आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल कार्तिक महिनाको मासिक राशिफल मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। उसो त मकर राशि हुने व्यक्तित्वहरूको लागि चाहिँ कार्तिक महिनामा नवग्रहहरूले शुभ या अशुभ के खालको फलहरू दिन्छन् त्यो विषयमा हामी चर्चा गर्छौँ। यानि कि हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि मकर राशिको कार्तिक महिनामा मान सम्मानको अवस्था कस्तो छ, तपाईको पद प्रतिष्ठा र नेतृत्व कामको अवस्था कस्तो रहेको छ, हामी यो विषयमा चर्चा गर्छौँ। त्यसैगरी तपाईको धनको अवस्था, बोलीको अवस्था, बानी, नाता कुटुम्ब आदिसँगको सम्बन्ध, यी विविध विषयमा चर्चा र परिचर्चा हुन्छ। त्यसैगरी दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध, तपाईको पराक्रम कस्तो रहला, यी विविध विषयवस्तु हामी चर्चा गर्छौँ। त्यसैगरी सुखको अवस्था, तपाईको घरेसी वातावरण, आफ्नो घर परिवारसँगको सम्बन्ध, कृषिका क्षेत्रहरूमा र आफूलाई चाहिने भौतिक स्रोत साधन जोड्ने कुराहरूमा कस्तो रहेको छ त्यो विषयमा हामी चर्चा गर्छौँ। त्यसैगरी सन्तानको अवस्था, प्रेमको अवस्था, वैवाहिक जीवन, शिक्षाको अवस्था, नयाँ ज्ञान सिपको अवस्था, यी विविध विषयमा पनि हामी चर्चा गर्छौँ। रोग मुद्दा मामिलाको अवस्था, स्वास्थ्यको अवस्था, शत्रु परास्तको अवस्था, यी विषयमा पनि हाम्रो चर्चा रहला। र त्यसैगरी वैवाहिक जीवनको कुराहरू हुन्छ र पार्टनरको कुरा, व्यवसायको कुराहरू, यी कुराहरू पनि हामी प्रेमका कुराहरू पनि गर्छौँ। अब अचानक चोटपटक दुर्घटनाका कुराहरू, स्वास्थ्य बाधाका योगहरू, गोपनीयता र खोज अनुसन्धानका कुराहरूमा पनि हामी चर्चा गर्छौँ। त्यसैगरी हामीले के चर्चा गर्छौँ भन्दाखेरि तपाईँको भाग्यको अवस्था कस्तो छ, त्यसैगरी तपाईँको गुरुजन, मानिजन, अग्रज व्यक्ति, पिता आदि व्यक्तिहरूको चाहिँ अवस्था कस्तो रहला, त्यो विविध विषयवस्तुमा पनि हामी चर्चा गरिरहेकै हुन्छौँ। र त्यसैगरी तपाईँहरूको लागि चाहिँ कर्मको अवस्था, पेसा, व्यवसाय, नोकरीको अवस्था, सरकारी जागिरीको अवस्था आदि विषयमा पनि हामी चर्चा र परिचर्चा गर्नेवाला नै छौँ। त्यसैगरी आम्दानीको अवस्था, परिश्रमको फलको अवस्था, यी विविध विषयमा चर्चा हुन्छ र देश विदेश, घरभन्दा बाहिरको अवस्था, यी कुराहरू पनि चर्चा हुन्छ। समग्र कार्तिक महिनामा कुन कुन गतेहरू राम्रो रहेको छ, कुन गते नराम्रो रहेको छ, राम्रो नराम्रो गतेको बारेमा पनि जानकारी हुनेछ। र त्यसैगरी यहाँहरूको लागि चाहिँ कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँगको सम्बन्ध नराम्रो, यहाँहरूको लागि शुभ रत्न, शुभ बारको कुराहरू, शुभ दिशाको कुराहरू, शुभ अङ्कको कुराहरू र अशुभ ग्रहबाट बच्ने उपायको बारेमा पनि चर्चा हुन्छ। यद्यपि मैले तपाईलाई बताउन खोजिरहेको कुरा मकर राशिको जति पनि व्यक्तित्व रहनुहुन्छ, यानि कि सधैँ राशिफल सुन्नुहुन्छ, ज्योतिषमा विश्वास गर्नुहुन्छ र केही ज्ञान गुणका कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ र आफ्नो भाग्यको बारेमा, कर्मको बारेमा जान्न चाहनुहुन्छ, यो वाट्सएप नम्बर छ। त्यसैगरी फोन नम्बर पनि रहेका छन् 9847844095, त्यसैगरी 9809560557 यो वाट्सएप नम्बर रहेका छन्। वाट्सएपमा म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस् र आफ्नो जन्ममितिबाट ग्रहदशाहरू तपाईँहरू हेराउन सक्नुहुन्छ र आफ्नो भाग्य जान्न सक्नुहुन्छ। अब ढिलाइ नगरिकन म तपाईँलाई जानकारी दिन्छु, तर एउटा अनुरोध छ, तपाईँ टिकटक चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ र तपाईँले 10-15 मिनट आधा घन्टा त्यत्तिकै बिताउनुहुन्छ, तर यो तपाईँको आफ्नै मकर राशिको राशिफल हो। दुई चारवटा केही न केही ज्ञानहरू, कुराहरू जान्नुहुन्छ, सिक्नुहुन्छ। त्यसैले धैर्य भएर अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला। पक्कै पनि केही नयाँ कुरा, नयाँ तथ्यहरू तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। अब मैले यहाँनिर जोड्न खोजिरहेको कुरा के छ भन्दा मकर राशिको स्वामी ग्रह भनेको शनि ग्रह रहन्छ। यो तपाईँले कण्ठ गर्नुहोला। हरेक राशिको आफ्नो स्वामी ग्रह भनेको हुन्छ, जस्तै मकर राशिको शनि ग्रह।
त्यसैले यो मकर राशिको स्वामी ग्रह शनि तेस्रो भावमा गएर बसेका छन्। तेस्रो भाव भनेको दाजुभाइ दिदीबहिनी, पराक्रम हैन, योबाट आफ्नो कला साहित्य र धनको कुराहरू, यी विविध कुराहरू पनि हेर्न सकियो। र लग्नको मालिक शनि तेस्रो भावमा गएर बस्यो भने शुभ मानिन्छ। मकर राशिको लागि चाहिँ यस कार्तिक महिना एकदमै राम्रो र भाग्यशाली महिनाको रूपमा मकर राशिलाई लिन सकिन्छ। त्यसैले यस कार्तिक महिनामा मकर राशिको पराक्रम बढ्नेछ, नेतृत्व क्षमता बढ्नेछ र दिदीबहिनीको सहयोग तपाईलाई जुट्नेछ, दाजुभाइको साथ र समर्थन तपाईलाई जुट्नेछ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। मुद्दा मामिला, स्वास्थ्य, हरेक कुराहरूमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। कला साहित्य आदि क्षेत्रबाट राम्रै सफलता लिन सक्नुहुन्छ। खेल जगतबाट राम्रो सफलता लिन सक्नुहुन्छ। यानि कि अर्थोपार्जन र धन कमाउनको लागि पनि राम्रो सफलता लिन सक्ने सम्भावना मकर राशिको लागि यो शनि ग्रहले बनाउँछ। अब यहाँनिर मैले के जोड्न खोजिरहेको भन्दा शनि भनेको के हो त, हामीले त्यो जान्नुपर्छ। ज्योतिष शास्त्रमा शनि भनेको कर्म दिने, परिश्रम गराउने, नोकरी दिने, बेरोजगार नबनाउने र न्याय दिने ग्रहको रूपमा चाहिँ शनि ग्रहलाई लिन सकिन्छ। शनि विदेशको कारक पनि हो, फलामको कारक पनि हो, कर्मको कारक पनि हो, परिश्रम र मेहनतको कारक पनि हो। त्यसैले हामी के भन्छौँ भन्दा तपाईँ सवारी साधन जोड्न चाहनुहुन्छ, गाडीहरू किन्न चाहनुहुन्छ, गाडी मोटरहरू चढ्न चाहनुहुन्छ, पहिलेदेखि चढिराख्नु भएको छ, कार्तिक महिना केही सकारात्मक ऊर्जाहरू अवश्य दिन्छ। नयाँ गाडी किन्नेहरूको लागि पनि नयाँ जोस, जाँगर, उमङ्ग आदि कुराहरू दिन्छ। यी विविध कुराहरू तपाईँलाई दिन्छ, त्यो राम्रो पक्ष हुन आउँछ। त्यसै गरी वैदेशिक रोजगारमा पहिले गइसक्नु भएको छ, वैदेशिक रोजगार पहिले गइसक्नु भएकोलाई झनै राम्रो भइहाल्यो। यदि जान्न चाहना र इच्छा भएका मकर राशि व्यक्तित्वहरूलाई चाहिँ वैदेशिक रोजगारको पाटोहरू, विदेशको कर्मको पाटोहरू यसले चाहिँ सकारात्मक किसिमको ऊर्जाहरू दिन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब जहाँसम्म हामीले अर्को कुरा बुझ्नु छ, राहु ग्रह दोस्रो भावमा जहाँ धनभावमा छ, धनभावको जुन राहु ग्रह छ यसले के कस्तो खालको प्रभाव पार्छ त भन्ने कुरा पनि हामीले जान्नु जरुरी छ। अब ज्योतिष शास्त्रमा धनस्थानमा राहु गएर बस्नु भनेको राहुले खर्च गराउने काम गर्छ। त्यसैले तपाईसँग आम्दानी त हुने भयो, पैसा त प्राप्त रहने भयो, तर पनि खर्च पनि बढ्ने भयो। त्यसैले यो राहु ग्रहले तपाईँलाई खर्च बनाउने भयो। त्यसैले अनावश्यक खर्चबाट जोगिनु पर्ने अवस्था भयो। तपाईँले नाता कुटुम्ब आदि कुनै व्यक्तिलाई पैसा दिन सक्नुहुन्छ, त्यस खर्च रहन सक्छ। अथवा तपाईँले चाहिँ विशेष गरेर कुनै उद्योग पेसा व्यवसायमा लगानी लगाउन बढाउनु पर्ने अवस्था रहन सक्छ, त्यहाँ खर्च रहन सक्ने भयो र यो खर्च बढाउने ग्रह राहु छ। त्यसैले मैले आर्थिक हिसाबले जोड्न खोजिरहेको मकर राशिलाई के छ भन्दा कार्तिक महिनामा आम्दानी पनि गर्नुहुन्छ, खर्च पनि हुन्छ। त्यसैले खर्च अलिक बढी हुन थाल्छ कार्तिक महिनामा, अन्य महिनाको तुलनामा बढी खर्च रहने भएको हुनाले बहुत सावधानी रहनु पर्यो, सतर्क रहनु पर्यो, सोच विचार गरेर अगाडि बढ्नु पर्यो भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। यो पहिलो कुरा रहेको छ। अब हामी त्यसपछि अर्को दोस्रो कुरामा हामी प्रवेश गर्छौँ। तपाईँले त्यो कुराहरू विशेष जानकारी लिन सक्नुहुन्छ। चतुर्थ भावको स्वामी ग्रह भनेको मङ्गल हो। हामी ज्योतिष शास्त्रमा मङ्गल ग्रहलाई कृषिको कारक मान्छौँ र बलको कारक मान्छौँ, शारीरिक बल शारीरिक ऊर्जाको कारक मान्छौँ र दाजुभाइको प्रतिनिधित्व कारक मान्छौँ र अग्निजन्य कुनै पनि कुराहरूको प्रतिनिधित्व गर्ने ग्रहको रूपमा मङ्गल ग्रहलाई लिन सकिन्छ। यद्यपि मकर राशिको व्यक्तित्व तपाईँ खेती किसान गर्नुहुन्छ, कृषक व्यक्तित्व रहनुहुन्छ, तपाईँ व्यापारी हुनुहुन्छ, अग्निजन्य कुनै पनि व्यापार व्यवसाय, कृषिका व्यापार व्यवसाय गर्नुहुन्छ र तपाईँ विद्यार्थी हुनुहुन्छ, इन्जिनियरिङ सेक्टरमा, टेक्निकल कुराहरूमा, कृषिको क्षेत्रमा पढ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, केही सफलता दिन्छ। तपाईँ आर्मी प्रहरी हुनुहुन्छ, मङ्गललाई सेनापति ग्रहको रूपमा पनि लिन सकिन्छ। त्यसैले आर्मी प्रहरी कुनै पनि फोर्स लाइनमा जागिरी नोकरी गर्नुहुन्छ, यसले केही सहज किसिमको वातावरण दिन्छ। किन भन्दा चतुर्थ स्थानको मालिक मङ्गल ग्रह कर्मस्थानमा गएर बसेका छन्, जुन ग्रह यो आम्दानी स्थानको ग्रह पनि हो। जब आम्दानी स्थानको ग्रह, अर्थोपार्जनको ग्रह, सुख स्थानको ग्रह कर्म स्थानमा गएर बस्छ भने तपाईले सुख प्राप्त गर्नको लागि, धन प्राप्त गर्नको लागि, घरायसी कार्यमा सफलता प्राप्त गर्नको लागि, कृषि क्षेत्रमा सफलता प्राप्त गर्नको लागि, पारिवारिक सम्बन्ध कायम बनाउनको लागि यसले चाहिँ तपाईमा एक किसिमको शारीरिक बलको चेष्टा गरिरहेको छ मङ्गल ग्रहले। त्यसैले यहाँ चाहिँ तपाईलाई शुभ र सफलताको कारकको रूपमा लिन सकिन्छ। मकर राशि विक्रमसम्म 2082 साल कार्तिक महिनाको राशिफल यस्तो रहेको छ। अब यहाँनिर हामीले अर्को कुरा तपाईलाई के जोड्न खोजिरहेका छौँ भन्दा पञ्चमी स्थानको शुक्रको अवस्था भाग्य स्थानमा नीच अवस्थामा गएर बसेका छन्। शुक्र आफैमा प्रेमको कारक ग्रह हो, भावनात्मक ग्रहको रूपमा लिन सकिन्छ, मनोरञ्जनात्मक विलासिताको ग्रहको रूपमा लिन सकिन्छ। यो कार्तिक महिना तपाईहरूलाई मनोरञ्जनमा बढी समय जान्छ कि विलासितामा बढी समय जान्छ कि प्रेमको आकर्षणतिर तपाईको चाहिँ बढी मन जान्छ कि, यी विविध कुराहरू तपाईको चाहिँ देखा पर्न सक्छ। त्यसैले हामीले भन्न खोजिरहेको कुरा के छ भन्दाखेरि यी र यस्ता कुराहरूमा यहाँ जुन शुक्र ग्रह नीच राशिमा गएर बसेको हुनाले नीच राशिको शुक्र ग्रहले अलिकति राम्रो भन्दा नराम्रोतिर यसले चाहिँ प्रतिफल दिइरहेको हुन्छ। त्यसैले तपाईको प्रेम, तपाईको वैवाहिक जीवनमा र अलिकति केही मध्यम तपाईको पढाइ आदि कुराहरूमा यसले केही मध्यम दिन्छ। त्यसैले पढाइमा त्यति समय दिन सक्ने अवस्था मकर राशिको लागि कार्तिक महिनामा देखिएको छैन। पढाइमा त्यति सफलता लिनको लागि तपाईको कार्तिक महिनामा त्यति राम्रो अवस्था देखिएको छैन। अलि मेहनत गरौँ। त्यसैले तपाईका सन्तान छन्, चोटपटकको योगहरू हुन सक्छन्, जिद्दी स्वभाव तपाईका सन्तानहरू हुन सक्छन् र तपाई प्रेम अगाडि बढाउने प्रक्रियामा हुनुहुन्छ। तपाईको प्रेमिका र तपाईको प्रेमीसँग कुराहरू असमझदारी बढ्न सक्छ। त्यो कुरालाई हामीले विशेष ख्याल गर्नुपर्छ। तर एउटा कुरा के छ भन्दाखेरि पञ्चम स्थानबाट प्रेम र विवाहको कुरा पनि हेर्न सकिएला, सप्तम भावबाट पनि विवाह र प्रेमको कुराहरू पनि हेरिन्छ। त्यो आधारमा बृहस्पति ग्रह सप्तम स्थानमा उच्च राशिमा अवस्थित रहेको हुनाले मकर राशिको लागि चाहिँ यो महिला वर्गहरू जो नारी हुनुहुन्छ तपाईहरूको लागि भने केही राहत छ, केही सहज किसिमको परिस्थिति देखिन्छ। बृहस्पति ग्रहले महिलाहरूलाई चाहिँ विवाहको प्रक्रियाहरू, अविवाहितहरूलाई विवाहका प्रोसेसका कुराहरू हल्ला खल्ला चल्छ, विवाह गर्ने केटाहरू आउने हुन्छ, घरमा कुराहरू चल्छ, त्यस्ता कुराहरू यसले चाहिँ बनाउन सक्ने देखिएको हुन्छ। तपाईँ पहिले नै विवाहित हुनुहुन्छ, यसले वैवाहिक जीवनमा केही सहजता ल्याउँछ, दाम्पत्य जीवनमा तपाईँको केही सहजता र केही राम्रोपनहरू ल्याउँछ। त्यो सकारात्मक किसिमको ऊर्जाहरू रहेको छ, त्यो तपाईँले यहाँनिर बुझ्न सक्नुहुन्छ। अब यहाँनिर मैले तपाईँलाई जोड्न खोजेको, बताउन खोजिरहेको कुरा के छ भन्दाखेरि बृहस्पति ग्रह आफैमा धार्मिक तथा आध्यात्मिक ग्रह पनि हो, बौद्धिकताको ग्रह हो। जुन बृहस्पति ग्रह 12औं भावको मालिक पनि हो र त्यसैगरी तेस्रो भावको मालिक पनि हो। व्यवसायको माध्यमबाट अथवा आफ्नो प्रेमी प्रेमिकाको माध्यमबाट, श्रीमान अथवा श्रीमतीको माध्यमबाट वैदेशिक रोजगारको योग बनिरहेको छ। यो तेस्रो भावको मालिक, 12औं भावको मालिक सप्तम भावमा गएर बस्यो भने विदेश जान सकियो, विदेशको योगहरू बन्छ र बाहिरी देश जानेहरूको लागि चाहिँ यसले राम्रो बनाउन सक्ने अवस्था यहाँ देखिएको छ। त्यस्तो खालको योगहरू बनिरहेका छन्। त्यसैले साथीभाइको सहयोग रहनेछ, पार्टनरबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ, केही सहज यसले परिस्थिति सिर्जना गर्छ। र बृहस्पतिले विशेष गरेर तपाईँको मान सम्मान, पद र प्रतिष्ठा, आय आर्जनको पाटो, आम्दानीका कुराहरू, ती कुराहरू एकदमै राम्रो गरिराखेका हुन्छ। र त्यसै गरी दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीको सम्बन्ध, विगतमा रोकिएका कामहरू बन्न सक्ने, खेल, कला, साहित्य, पत्रकारिता, शिक्षण, अध्ययन अध्यापन, सरकारी जागिरी नोकरी, व्यापार व्यवसाय, यी क्षेत्रहरूमा यसले सकारात्मक ऊर्जाहरू दिन्छ। त्यसैले मकर राशिको लागि राम्रै खालको अवस्था रहेको छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने केतु ग्रह अष्टम भावमा गएर बसेका छन्, यानि कि हल्का सामान्य चोटपटकका योगहरू बनाउन सक्ने हुन्छ। अग्निजन्य कुराहरू, आगो, त्यसै गरी तपाईँको पेट, शरीर एलर्जीहरू, यी कुराहरूबाट ख्याल गर्नुहोला। यो कार्तिक महिनामा अलि सावधानी रहेर अगाडि बढ्नुहोस् भन्ने हाम्रो सल्लाह छ।
शुक्र ग्रह भाग्य स्थानमा नीच अवस्थामा कर्म स्थानको मालिक र पञ्चम स्थानको मालिक हो र तपाईको पितासँगको सम्बन्ध, गुरुसँगको सम्बन्ध यसले शुक्रले चाहिँ केही मध्यम बनाउँछ। राम्रो नराम्रो दुईटै खालको फलहरू दिइरहेको हुन्छ। यद्यपि अग्रज व्यक्तिको, मान्यजनको, गुरुजन उहाँहरूको चाहिँ सल्लाहलाई मनन गर्दै अगाडि बढ्न सक्नुहुन्छ। कला, साहित्य, अभिव्यक्ति र सामाजिक क्षेत्रमा तपाईको लागि मध्यम खालको रहन सक्ने बनाउँछ। शुक्र नीच अवस्थामा छ, राम्रो नराम्रो दुईटै खालको फलहरू बनाउँछ। अब यहाँनिर हामीले के जोड्दैछौँ भन्दाखेरि सूर्य र मङ्गलको ग्रह कर्मस्थानमा गएर बसेका छन्। सूर्य र मङ्गल ग्रह कर्मस्थानमा गएर बसेका छन्। सूर्य भनेको ग्रहहरूको राजा हो। सूर्य भनेको ग्रहहरूको राजा। मङ्गल ग्रह तपाईको एउटा शारीरिक बलको राजा मानिन्छ, सेनापति ग्रह, अर्को आत्माकारक ग्रह भएको छ। जब कर्मस्थानमा सूर्य र मङ्गलको युक्ति रहन्छ, यसले तपाईमा चाहिँ राज्य पक्षबाट, सरकारी जागिरहरूबाट सफलता लिन सक्नुहुन्छ। तपाई पहिले नै लोकसेवा लड्नु भएको थियो, जागिरी प्राप्त गर्नुभएको थियो, केही सहज होला र अहिले लोकसेवाको तयारी तपाईको चाहिँ सरकारी जागिरीमा प्रवेश गर्नेहरूको लागि राम्रो छ। तर सूर्य नीच अवस्थामा छ, केही कठिनाई, केही असफलता पनि केही योगहरू बन्छ। तर सूर्य भनेको चाहे नीच राशि होस् चाहे जे होस्, तर ग्रहको राजा हो, केही न केही यसले चाहिँ सकारात्मक प्रतिफल चाहिँ अवश्य दिन्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो। सूर्य ग्रह अष्टम भावको मालिक पनि हो। गोप्य कुराहरू, गोपनीयताको कुराहरू, खोज अनुसन्धानको कुराहरू र सोध्दै नसोचेका कुराहरू प्राप्त गर्ने महिनाको रूपमा मकर राशिको लागि चाहिँ कार्तिक महिनामा देखिन्छ। त्यो कुराहरू रहेको छ। र पिताको स्वास्थ्यमा ख्याल गर्नुहोला, पितासँगको सम्बन्ध राम्रो बनाउँदै जानुहोला र सूर्यलाई जल चढाउनुहोला। ओम घृणी सूर्याय नमः, ओम आदित्याय नमः, ओम सूर्याय नमः, यी मन्त्रहरू जपहरू गर्न सक्नुहुन्छ। घामहरू ताप्नुहोला र यति कुराहरू गर्नुभयो भने धेरै राम्रो हुन्छ र यसलाई चाहिँ ठिकै मानिन्छ। अब यो आम्दानी स्थानको ग्रह पनि हो मङ्गल। कर्म स्थानमा कर्म गर्नुहोस्। हिजोको दिनमा मेहनत गर्नुभएको थियो, कार्तिक महिनामा मेहनतको फलहरू प्राप्त गर्न सक्नुहुन्छ। आम्दानी हुनेछ, आय आर्जनको पाटो राम्रो हुन्छ र सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो मान्यता छ। त्यसैगरी आम्दानी स्थानमा बुध ग्रह छ। बुध ग्रह छैटौँ स्थानको मालिक पनि हो, भाग्य स्थानको हो। भाग्यले साथ दिन्छ। आम्दानी, अर्थोपार्जन, धन कमाउने कुराहरूमा यसले सहज परिस्थिति सिर्जना गर्छ। त्यो राम्रो र सकारात्मक किसिमको ऊर्जाहरू रहन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसरी हामी अगाडि बढ्न सक्छौँ, त्यसरी हामीले सफलता प्राप्त गर्न सक्छौँ भन्ने हाम्रो विशेष कुरा रहन्छ। त्यो कुराहरू तपाईँले प्राप्त गर्नुभएको छ। अब यहाँनिर हामीले अर्को कुरा के जोड्नुपर्छ भन्दाखेरि बृहस्पति ग्रह 12औं भावको मालिक सप्तम स्थानमा उच्च छ, सूर्य कर्म स्थानमा, शनि तेस्रो भावमा। भाग्यमानी राशि कार्तिक महिनाको भाग्यशाली राशिको रूपमा चाहिँ मकर राशिलाई लिन सकिन्छ। त्यसैले मकर राशिको व्यक्तित्व तपाईहरूको लागि चाहिँ नीलम भन्ने पत्थर पाउँछ। सुन पसलहरूमा, रत्न पसलहरूमा ज्योतिषसँग सम्पर्क गरेर नीलम रत्न लगाउन सक्नुहुन्छ, त्यो राम्रो हुनेछ। र तपाईँलाई कालो रङ, निलो रङहरू पनि शुभ मानिन्छ, राम्रो छ। र मकर राशिको व्यक्तित्व सिंह राशिसँगको विवाह, पार्टनर आदि कुराहरू राम्रो हुँदैन, सावधानी भएर अगाडि बढ्ने। सिंह राशिसँग कुनै पनि पार्टनर काम र विवाह प्रेमका कुराहरू अगाडि नबढाउन यहाँलाई अनुरोध छ। र मकर राशिको व्यक्तित्व शुक्रबार शनिबार धेरै राम्रो र 8 अङ्क तपाईँलाई राम्रो रहेको छ। पश्चिम दिशा शुभ राम्रो मानिन्छ। र त्यसै गरी तपाईँहरूको लागि चाहिँ जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ, विशेष गरेर तपाईँले के गर्नुहोला भन्दाखेरि यो कुनै पनि कामहरू गर्दा तपाईँले चाहिँ होटलका कामहरू गर्न सक्नुहुन्छ, अनि त्यसै फलामसँग सम्बन्धित कामहरू गर्न सक्नुहुन्छ, हैन, कम्पनी सङ्घ संस्थाका कामहरू गर्न सक्नुहुन्छ र विदेशको कामहरू गर्न सक्नुहुन्छ। आफ्नो जागिरी, नोकरी, पेसा, व्यवसाय, कृषि क्षेत्रबाट राम्रो लाभ लिन सक्नुहुन्छ। यी कुराहरूलाई मध्यनजर गरेर अगाडि बढ्नुहोला, धेरै राम्रो र शुभ रहन सक्ने अवस्था देखिन्छ। र अब यो कार्तिक महिनामा कुन कुन गतेहरू तपाईँलाई राम्रो छ, कुन कुन गतेहरू नराम्रो छ भन्ने कुरा पनि हामीले जान्नुपर्ने जरुरी देखिन्छ। र तपाईँको लागि जहाँसम्म हामीले कुरा गर्छौँ, 2 गतेको दिन कार्तिक राम्रो छ, 3 गतेको दिनमा राम्रो छ र 1 गतेको दिन राम्रो छैन, त्यो कुराहरू बुझ्नुहोला। र त्यसै गरी 4 गतेको दिन राम्रो छ, 5 गते राम्रो भयो, 6 गते राम्रो, 7 गते, 8 गते राम्रो रहेको छ।
र त्यसपछि 9 गते, 10 गते र 11 गते राम्रो देखिन्न। 12 गते राम्रो, 13 गते राम्रो, 14, 15, 16, 17, 18, 19 लगातार रूपमा केही राम्रा छन्। 19 र 20 राम्रो नराम्रो दुइटै, 21, 22 राम्रै छ, 23 र 24 राम्रो नराम्रो दुइटै छ, 25 गते त्यसै गरी राम्रो छ, 26 गते राम्रो छ र त्यसै गरी 27 र 28 गते नराम्रो रहेको छ, 29 र 30 गते फेरि राम्रो रहेको छ। अब यो नराम्रो भनिएको दिनमा पनि कुनै शुभ कार्यहरू गर्नु पर्यो भने आफ्नोलाई मनपर्ने देवताको स्मरण गर्नुहोस् र कुलदेवता र त्यसै गरी आफ्नो अग्रज व्यक्तिहरूको सल्लाह सुझाव र आशीर्वाद लिनुहोस् र उहाँहरूको आदेश अनुसार काम गर्नुहोस्, सफलता लिन सक्नुहुन्छ। आदरणीय मकर राशिका व्यक्तित्वहरू, र यो कार्तिक महिना तपाईलाई भव्य र सभ्य बनाउन मन लाग्यो, शुभ र राम्रो बनाउन मन लाग्यो भने र तपाईले चाहिँ हरेक दिन सूर्यको दर्शनहरू गर्नुहोस्, पिताहरूको सम्मान गर्नुहोस्, धेरै राम्रो हुन्छ, शुभ हुन्छ। रातो लुगाहरूको बढी प्रयोग गर्नुहोला। राशि अनुसार तपाईलाई निलो रङहरूको प्रयोग पनि गर्न सक्नुहुन्छ, त्यो कुराहरू छ। र विशेष तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउनको लागि यो नम्बर छ, वाट्सएप नम्बर हो 9847844095, त्यसै गरी 9809560557, यो नम्बर वाट्सएप नम्बर हो। वाट्सएपमा म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट हामीलाई मोबाइलमा फोन गर्नुहोस् र आफ्नो जन्ममितिबाट ग्रह दशाहरू हेराउनुहोला। आजलाई भने छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा तपाईँ मकर राशिका सम्पूर्ण व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिँदै म सञ्चालक ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन, यहाँहरूको जिन्दगी, यहाँहरूको कार्तिक महिना शुभ रहोस्। नवग्रहहरूले तपाईँलाई साथ दिउन्। नमस्कार, जय ज्योतिषम, नमो नमः।